हेलो गाइज, स्वागत छ सबजनालाई हाम्रो नयाँ भ्लगमा। आज हामी चौरबाट झर्दैछौँ। आज हाम्रो गाडीमा समस्या ठुलै भयो, कलच पाइप फुट्यो गाइज। त्यही भएर हामी त्यस्तै नै गाडी लिएर आउँदैछौँ। तपाईँलाई म देखाउँछु एकछिनपछि हाम्रो कलच पाइप कसरी फुट्यो। बाटो अप्ठ्यारो छ, यस्तोमा कसरी झार्ने हो थाहा छैन मलाई। कलच पाइप फुटिसकेको छ गाइज। हेर्न सक्नुहुन्छ तपाईँलाई, हामी चौरामा छौँ। यस्तो रोडमा म फेरि यो सिङ्गल गियरमा हिँडिरहेको छु। अब जो हुन्छ देखा जाएगा भन्ने अब हिँड्ने हो गाइज। तपाईँलाई म अब देखाउँदैछु होइन, के गर्नु त, यस्तै छ ड्राइभरको जिन्दगी भन्ने। अब कलच फुटिहाल्यो, पाइप प्लाट्टै फुटेर आयल सायल सब सकियो। म त सिरियस कन्डिसनमा अड्केको छु गाइज। अब के भनौँ र खै भन्ने जस्तो भयो। हेर्दै गरौँ गाइज, म तपाईँहरूलाई कलच पाइप फुटेको देखाउँछु। बाटो यस्तै छ, त्यही पनि म गाडीलाई बुर्त्याङसम्म पुऱ्याउने कोसिसमा छु गाइज। अब तपाईँलाई हेर्दै गरौँ, बुर्त्याङसम्म पुऱ्याउन सकिन्छ कि सकिन्न, के कस्तो छ स्थिति खबर। अब मान्छे प्यासेन्जर कति हुन्छन्, त्यही पनि अब यस्तै गाडी भए नि अलिअलि प्यासेन्जर हालेर जानु पऱ्यो, खाली गाडी त जानु भएन। तर यो खबर चाहिँ प्यासेन्जरलाई हुन्छ छैन गाइज, मलाई मात्रै हो र साउजीलाई हुन्छ होला लगभग। साउजीलाई त भन्नु पऱ्यो होइन, गाडी बिग्रियो भनेर। तपाईँहरू हेर्दै गरौँ। अब यस्तै गाडी म हिँडाउँदै आएको छु, कहाँसम्म पुग्छु म थाहा छैन, के हुन्छ त पनि थाहा छैन। यस्तै छ जिन्दगी गाइज। ल हेर्दै गरौँ। च्यानललाई फर्स्ट टाइम सब्सक्राइब गरिदिनु। यस्तै रिस्क लिएर म हिँडिरहेको छु बेला बेलामा, के गर्नु त। ल हेर्दै गरौँ गाइज। हेर्दै गरौँ गाइज। तपाईँलाई मैले आज कुरा भनिहालेँ होइन, तपाईँलाई बुर्त्याङमा देखाउँछु म कस्तो हुन्छ के हुन्छ। ओके, चौरदेखि लागेको अब हुनुहुन्छ। आज हाम्रो कलच पाइप फुटेको। के भन्छन्
यहाँ
देख्नुहोस् त, हाम्रो मिस्त्री साहबले खोल्दै हुनुहुन्छ। हामीले यो गाडीलाई चौरदेखि 5जना मान्छे हालेर बुर्त्याङसम्म, मसित 6जना, साउजीसित 7जना।
लिएर आएको।
यो लिकमा कसरी चढ्यो भन्ने अहिलेसम्म मन छक पर्छ। म फेरि कस्तो खतरा पार्किङ गर्छु कि ठ्याक्कै हेर्नु त,
फेरि के चुहिरहेको छ यहाँदेखि।
छोडिदिनुहोस् कि अरू चुन छोडिदिनुहोस्। त्यो हेर्नु भाँचेर गाइज, पुरै चौराट हिँड्दाखेरि एक थोप्ला पनि छैन त्यो आयल।
केले बाँधेर लिएर आउनुभएछ? किन केले बाँधेर लिएर आउनु?
त्यसले ढाक छोप्छ कि भनेको छोपेन।